शुक्रबार रातिदेखि आएको भारी वर्षाका कारण काठमाडौं उपत्यकाको मुख्य नदीहरूको बहाव बढेको छ। उपत्यकाको बागमती र विष्णुमती नदीले सतह पार गर्दा यस वरपरका बस्तीहरू जोखिममा परेका छन्। त्यस्तै भक्तपुरको हनुमन्ते खोलाको बहाव बढी हुँदा यस वरपरका बस्तीहरू समेत जोखिममा परेको छ।
जोखिम त धेरै जोखिम छ नि, घरै डुबान हुन्छ, तल तल जानै नमिल्ने हुन्छ होइन, धेरै नै डुबान नराम्रो छ नि त, जोखिमै छ तलतिर। यता यतासम्म पनि आउँछ कहिलेकाहीँ, यहाँसम्म पनि आउँछ। अहिले चाहिँ त्यो पर्खाल बनाएर चाहिँ अलिक कम भयो हो।
एक दुई वर्ष अगाडि चाहिँ यो हनुमन्ते खोलाले पुरै डुबाएको थियो। अहिले हाल विगत यो वर्ष गत वर्षदेखि चाहिँ यहाँनिर जुन यो तटबन्धन लगायो नि, त्यस पछाडि चाहिँ यहाँ अलिक कम नै छ। जब यहाँदेखि तल राधे राधे आसपास चाहिँ राधे राधेदेखि ठिमी लगायत बस्तीहरू चाहिँ अलिक जोखिम नै छ। र यहाँ माथि सल्लाघारीबाट माथि पनि धेरै नै डुबान छ। माथि सूर्यविनायक आसपास त्यता चाहिँ अलिक बढी नै जोखिम छ अहिले।
भारी वर्षाका कारण हरेक वर्ष हनुमन्ते नदीको बाढीका कारण भक्तपुर नगरपालिका क्षेत्रको राम मन्दिर, बाराही क्षेत्रदेखि हनुमन्ते नदी किनारका मध्यपुर ठिमी क्षेत्रको राधे राधे, सूर्यविनायकको बालकोट, चार डोबाटो, मनोहरा खोला किनारको जडीबुटी स्थित सुकुम्बासी बस्ती लगायतको क्षेत्र डुबानमा पर्दै आएको छ। शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण राम मन्दिर, बाराही स्थानका मन्दिर, विद्यालय र नदी किनारका बस्तीमा पानी पसेको छ। हनुमन्ते खोलाले यस क्षेत्रका पशु चौपाया समेत बगाएको छ। वर्षा मापन केन्द्र एवं जल तथा मौसम विज्ञान विभागले यो क्षेत्रका बासिन्दाहरूलाई सचेत र सुरक्षित रहन आग्रह गरेको छ। स्थानीयले खोला वरपर पर्खाल लगाइएको हुँदा केही राहत मिलेको भए पनि बहाव बढ्दै जाँदा भने जोखिम पनि बढ्दै जाने बताउँछन्।
केही वर्ष अगाडि यो कोरिडोर बन्नुभन्दा अगाडि हरेक साल जसो चाहिँ यहाँ बाढी नआएको भन्ने चाहिँ थिएन होइन। यो कोरिडोर बनाइयो, धेरै राम्रो काम भयो। त्यस पछाडि के भयो भन्दाखेरि यो अब खोलामा मान्छेहरू, यहाँका मान्छेहरूमा अब खोइ जनचेतना नभएको त्यो के हो थाहा भएन। फोहोर जति खोला छेउछेउमै फालिदिने हुन्छ क्या उनीहरूले खोला, अनि यो छेउछेउमा पुरै माटो भरेर माथि माथिसम्म आइसकेको हुन्छ। अब यो सिजन त थाहा हुन्छ नि त, यो पानी पर्ने बेला आयो भनेर त्यो टाइममा चाहिँ एकचोटि यो खोलाको छेउछेउ सबै सफा गरेर माटो निकालेर यो छेउछेउमा हालिदियो भने अझ खोलाको गहिराइ बढेर बाढी आउने सम्भावना कम हुन्छ नि। त्यो चिजमा चाहिँ मलाई ध्यान दिए हुन्छ जस्तो लाग्छ।
मनसुनी वायुको प्रभावले देशभर पूर्णतया बदलिरही वर्षा भइरहेको छ। वर्षाले देशभर जनधनको क्षति गराइरहेको छ। त्यस्तै वर्षाका कारण गएको पहिरोले सडक अवरुद्ध हुँदा लामो दूरीका यातायातलाई समेत आवत जावतमा समस्या परेको छ। काठमाडौँको बल्खु तरकारी बजार, युएन पार्क, शङ्खमूल, च्यासल, थापाथली सुकुम्बासीमा बाढी पस्दा जोखिम बढेको छ। सरकारले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई जोखिमयुक्त क्षेत्रमा तैनात गराएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।